लोभले लाभ, लाभले विलाप, नेपालीमा उखानै छ। यस्तै भएको छ सिराहाका अनिल कुमार मण्डल, मोरङका नासिर आलम र मोरङकै दिननाथ सोनारलाई। तिनैजनाले मोरङको धनपाल थानको उखुबारीमा सुनसरीका राजेन्द्र श्रेष्ठ र सप्तरीका शम्भु चौधरीको अनि ललितपुरको थेचेमा मोहन लिम्बुको हत्या गरी शव गाडेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। जग्गाको कारोबारी रहेका मण्डलले करिब 1.5 करोड कमिसन एक्लै कुम्ल्याउन तिनैजनाको हत्या गरेको प्रहरीले बताएको छ। कसरी भएको थियो त हत्या?
मोरङको उखुबारीमा दुईजनाको शव भेटिएको स्थान यही हो। विराटनगरबाट झन्डै 15 किलोमिटरमा पर्ने मोरङको धनपाल थान गाउँपालिका 7 नम्बर वडा स्थित यो उखुबारीमा खाल्डो खनेर अभियुक्तहरूले शव गाडेका थिए। प्रहरीका अनुसार सुनसरीको धरान 3 का राजेन्द्र कुमार श्रेष्ठ, सप्तरीको शम्भुनाथ नगरपालिकाका शम्भु चौधरी र तेह्रथुम घर भई हाल काठमाडौँ बस्दै आएका मोहन लिम्बूको हत्याका मुख्य योजनाकार उनकै व्यावसायिक पार्टनर सिराहाका अनिल कुमार मण्डल हो भन्ने खुलेको छ। तीनजनाको हत्यामा संलग्न भएको आरोपमा प्रहरीले काठमाडौँ बस्दै आएका अनिल कुमार मण्डल, मोरङ जहदा गाउँपालिकाका 29 वर्षीय अमित शाह भनिने दिलनाथ सोनार र धनपाल थान गाउँपालिका 7 का 62 वर्षीय नासिर आलमलाई पक्राउ गरेको छ। प्रहरी भन्छ पक्राउ परेका मध्ये मण्डल मुख्य योजनाकार हुन् भने सुनार र आलम उनका सहयोगी। प्रहरीले गत माघ 12 गते राजेन्द्र कुमार श्रेष्ठको शव भेटेपछि अनुसन्धानलाई साँगुर्याउँदै लगेको थियो। लाइसेन्स भेटिएपछि प्रहरी श्रेष्ठको परिवारसम्म पुगेको थियो। श्रेष्ठले प्रयोग गर्ने मोबाइलको कल डिटेलका आधारमा त्यसपछि प्रहरी अर्का मृतक शम्भु चौधरीको परिवारसम्म पुग्यो। शम्भुको पनि पहिचान खुलेपछि प्रहरी मोहन लिम्बू र अनिल कुमार मण्डलसम्म पुगेको थियो। दुईजनालाई खोज्दै काठमाडौँ पुगेको प्रहरीले सुरुमा मण्डललाई पक्राउ गर्यो। मण्डलले दिएको सूचनाका आधारमा प्रहरीले लिम्बूको शव गाडेको स्थानसम्म पुगेको थियो। तीनजनाको हत्यामा 8 जना भन्दा बढीको संलग्नता रहेकाले अनुसन्धान अझै जारी रहेको प्रहरीको भनाइ छ।
यो जुन अनुसन्धान गर्दै गयौँ, अनुसन्धान गर्ने क्रममा चाहिँ हामीले 3 जना अहिले चाहिँ नियन्त्रणमा लिएका छौँ र 3 जना नियन्त्रण लिने अहिलेसम्मको हिसाबमा चाहिँ अहिले जुन योजनाकार भनेको चाहिँ हामी अनिल कुमार मण्डल देखिनुहुन्छ अहिलेसम्मलाई। बिचमा एउटा मान्छे कन्ट्याक्टमा रहेपछि यो मान्छे कहाँ छ भन्ने क्रममा अनुसन्धान गर्दै जाँदाखेरि यो व्यक्तिलाई चाहिँ ललितपुरमा गाडेको छौँ भन्ने खुल्न आएपछि त्यसपछि हामीले काठमाडौँ अपराध महाशाखा लगायत हाम्रो यहाँबाट खटिएको टोलीको समन्वयमा चाहिँ त्यहाँ चाहिँ उत्खनन गरेर हेर्दाखेरि चाहिँ त्यो लास चाहिँ मोहन लिम्बू भन्नेको भएको पाइयो र त्यो पनि यही ग्रुपले, यही अनिल मण्डलकै ग्रुपले चाहिँ त्यहाँ पनि हत्या गरेर गाडेको पाइयो।
प्रहरीका अनुसार नेपाल बङ्गलादेश बैङ्कले लिलाम गर्न लागेको हरिसिद्धिको 25 रोपनी जग्गा उकासी दिए बापत पाइने 3% कमिसनको लोभमा साथीको हत्या भएको थियो। 1.5 करोडभन्दा बढी कमिसन आउने कारोबारमा आफूलाई निकाल्न खोजेपछि असन्तुष्ट बनेका अनिलले मङ्सिर 28 गते लिम्बूको हत्या गरेको अनुसन्धानबाट खुलेको छ।
यिनीहरू चाहिँ को आर्थिक कारोबारको क्रममा चाहिँ अलिकति भागबन्डा गर्ने क्रममा चाहिँ विवाद उत्पन्न भएपछि यहाँसम्मको श्रृङ्खला सुरु भएको देखिन्छ अहिलेसम्मको प्रारम्भिक रूपमा चाहिँ।
लिम्बूको हत्यापछि कारोबार मिलाउन भन्दै अनिलले राजेन्द्र र शम्भुलाई विराटनगर लिएर आएका थिए। लिम्बूको हत्या भएको एक साताभित्र पुस 5 र 7 गते दुई साझेदार श्रेष्ठ र चौधरीको पनि हत्या भएको थियो। त्यही बेला सबै रकम हत्याउन अनिलले योजनाबद्ध रूपमा हत्या गरेको देखिएको प्रहरीको अनुसन्धानबाट खुलेको छ।
त्यो बेला खन्दाखेरि चाहिँ लासलाई सिरक र डसनाले बेरेर डोरी शुद्ध बाँधेर चाहिँ लासलाई चाहिँ त्यसरी तपाईँको लास चाहिँ राखेर र लासभन्दा माथि चाहिँ तपाईँको ढलान गरेको त्यस्तो अवस्थामा चाहिँ हामीले देखे। मैले चाहिँ त्यसरी देखेँ। सरहरूले भनेअनुसार त्यहाँ 2 बोरा जति सिमेन्ट, नुन 1 बोरा जस्तो त्यस्तो भेटिएको थियो।
यो घटनामा संलग्न अन्य अभियुक्त र साझेदारीका लगानीका विषय र अन्य लेनदेनका विषयमा प्रहरीले सूक्ष्म ढङ्गबाट अध्ययन गरिरहेको जनाएको छ। क्यामेरामा पारस चौधरीका साथमा राजु पौडेल, ग्यालेक्सी 4K, Dhanpalthan, Morang.
मोरङको उखुबारीमा एक साता अघि गाडिएको अवस्थामा दुईवटा शव फेला पर्यो। यो शवलाई लिएर अनुसन्धान गर्दा ललितपुरको थेचोमा अर्को शव फेला पर्यो गाडिएकै अवस्थामा। दुवै घटनामा एउटै समूह संलग्न देखियो। प्रहरीले घटनामा संलग्न भएको अभियोगमा 3 जनालाई नियन्त्रणमा लिएको छ। प्रहरी संदिग्ध व्यक्तिसम्म कसरी पुग्यो त? ग्यालेक्सी संवाददाता शिखा श्रेष्ठको यो सामग्री।
भनिन्छ अपराधीले अपराध गरेपछि केही न केही सुराग छोडेकै हुन्छन्।
त्यही सुराग प्रहरीका लागि अनुसन्धान अगाडि बढाउने बलियो आधार बन्छ। यस्तै भयो अनिल कुमार मण्डलले आफ्ना तीन व्यावसायिक साझेदारको हत्या गरेको प्रकरणमा। आर्थिक लेनदेनकै कारण योजना बनाएर श्रृङ्खलाबद्ध हत्या गरेको खुलिसकेको छ। पुस 5 गते शम्भु चौधरी र पुस 7 गते राजेन्द्र श्रेष्ठको हत्या गरेर मोरङको उखुबारीमा गाडिएको थियो। पुस 12 र 13 गते 500 मिटरको दूरीमा गाडिएको अवस्थामा प्रहरीले शव त फेला पार्यो, तर हत्यारा को हो र किन मारिए भन्ने कुरा प्रहरीले सुइकोसम्म पाउन सकेको थिएन। राजेन्द्र श्रेष्ठको शवसँगै फेला पारेको सवारी चालक अनुमति पत्र र सिम कार्डबाट प्रहरी उनको परिवारको सम्पर्कमा पुग्यो। उनका व्यावसायिक साझेदार मोहन प्रसाद लिम्बू र अनिल कुमार मण्डल भएको प्रहरी अनुसन्धानबाट खुल्यो। दुवै साझेदारको खोजीमा रहेको जिल्ला प्रहरी कार्यालय मोरङले CDR अर्थात् कल डाटा रेकर्ड्सबाट मोहन प्रसाद लिम्बूको सिम मङ्सिर 28 गतेदेखि नै स्विच अफ भएको थाहा पायो। अनिल कुमार मण्डलको सिम ललितपुरमा सक्रिय रहेको देखियो। प्रहरीले अनुसन्धान मण्डलतर्फ अघि बढायो। मोरङ प्रहरीले महानगरीय अपराध महाशाखाको प्राविधिक सहयोगमा मण्डलको लोकेसन ट्र्याक गर्यो। मण्डलको स्वामित्वमा 7 दोबाटोमा फेमिली केयर नामको सहकारी भेटियो। उनले यात्रा पल नामको राइडिङ सेन्टर पनि सञ्चालन गरेको पाइयो। मण्डल पुस 8 गतेदेखि नै काठमाडौँमा निस्फिक्री घुमिरहेका थिए। प्रहरीले उनलाई नियन्त्रणमा लिएर सोधपुछ थाल्यो। अनुसन्धानमा संलग्न एक अधिकारीका अनुसार सोधपुछमा मण्डलले केही खुलाएनन्। अनुसन्धानमा सघाउँछु भने। मोरङ प्रहरीले उनको सहयोगी समातिसकेको थियो। जब मण्डललाई मोरङ लगियो अनि खुल्यो उनका साझेदार मोहन प्रसाद लिम्बूको मङ्सिर 28मै हत्या भइसकेको रहस्य। आर्थिक कारोबारको कमिसन एकलौटी बनाउनका लागि मण्डलले भारतबाट पेशेवर हत्यारा झिकाएर हत्या गरेको प्रहरीको अनुमान छ। तिनैजनाको हत्या एकै प्रकृतिको भएकाले हत्यामा एउटै समूहको संलग्नता भएको प्रहरीले बताएको छ।